मान्छेसँग बस्दिनँ, म एक्लै बस्न चाहन्छु।
एक्लै बस्न चाहनुहुन्थ्यो भने पहिला एक्लै बस्न सक्नु भएन तपाईँ?
सकेन अनि के
तर अनि आउनु घर तपाईँलाई के थियो त्यहाँ?
होइन, उहाँहरूले चाहिँ यस्तो गर्नुभयो कि त्यहाँ गएर ठेक्कापट्टा धेरै पाइन्छ होइन, यस्तो ज्यालाहरू पनि यहाँ।
तपाईँले तेस्रो अर्काको श्रीमती उठाउन हिम्मत कसरी आयो तपाईँको?
अब उहाँले भन्नुभयो, अहिले पनि भने नि त, अब हिमात अब उसलाई पनि यस्तो भयो भने उस्तो भयो भने, अनि मसँग पैसा पनि थिएन खासै होइन। अनि उसकै सुन राखेर 30,000मा सुन राखेर अहिले भर्खरै निकाल्नु भयो उहाँहरूले त्यो सुन पनि। त्यो
तपाईँले एकचोटि पनि खबर गर्ने सोच आएन तपाईँको?
यस्तो मलाई खास के भन्यो भने होइन, उहाँहरू दुईजनाले नै मसँग त्यो कुरै भएको छैन।
के के रहेछ त्योसँग भनेर सोधेको रहेछ।
हेर्नुहोस्,
अनि त्यहाँबाट यस्तो यस्तो रहेछ भनेर उहाँले भनेछ। अनि त्यहाँबाट मैले सोचेँ सानोतिनो
म त अब होइन त्यसरी कमाउनु पाइन्छ।
दिनुहुन्थ्यो त?
अब उही मरेको जस्तो हुन्छ, भोमिट गरेको
एउटा भने क्षतिपूर्ति मेरो के छ, जति मतलब मसँग 6-7 वर्ष बस्दाखेरि जति भनौँ न व्यवहार के के सब मैले भने बमोजिम क्लियर गरिदिनु पऱ्यो।
बाबु
क्लियर गरेपछि मबट्टिको डकुमेन्टेसन, बेदर्ता, नागरिकता सब लिन्छु, छोडिदिएर टिका राखेको छोड्छु दिन्छु, दुईवटाले खोरमा दिन्छु मेरो त्यो दुईवटा त्यति।
तपाईँ त्यति मात्रै छ। श्रीमतीलाई लिएर अथवा श्रीमती मात्रै होइन, किनभने श्रीमतीभन्दा ठुलो चिज अथवा त्यो व्यक्तिले अपेक्षा गरेको भनेको हुन्छ सन्तान।
नानी खोसेर राखेपछि त त्यो पहिला गएकै बर्बाद भयो नि त।
कति छ तपाईँको बच्चा बच्ची पहिला?
दुईवटा हो।
दुईजनाबाट दुईवटा छ। अनि तपाईँ दुईवटा बिहे गरिसकेपछि दुईजना श्रीमती नै तपाईँसँग टिकिरहेको छैनन्, दुईजना श्रीमती नै तपाईँसँग बस्न सकिरहेको छैनन्, होइन? अनि तपाईँले तेस्रो अर्काको श्रीमती उठाउन हिम्मत कसरी आयो तपाईँको?
अब उहाँले।
पनि तल छ भन्छ, हिजो अस्ति नै मलाई लगेन, अब भोलितिर जाउँला न भन्दा यो दिदी मान्छ, उसले मलाई दिदी भनेको थियो होइन। अनि
नमस्कार, जनालो टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण र आज हामी सदाका दिनभन्दा फरक विषयमा चाहिँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। सम्भवतः यस्ता विषयहरू समाजमा उठाउनै पर्ने विषयहरूको बारम्बार हामी उठान गरिरहेका छौँ, ताकि समाजमा यस्ता क्रियाकलापहरू नदोहोरिउन् अथवा यस्ता क्रियाकलापहरू नहुन् भन्नको लागि हामीले जनचेतनाका लागि यस्ता आवाज पनि उठाउने गरिरहेका हुन्छौँ। सम्भवतः आजभन्दा एक हप्ता अगाडि हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ, जति बेला एकजना व्यक्ति प्रवासमा आफ्नो पसिना बगाएर आफ्नो घरका सपना बुनेर प्रवासमा जानुभएको थियो, तथापि घरमा आफ्ना भएका सन्तान र आफ्नै घरमा रहेका श्रीमतीलाई घरमा छोडेर उहाँ चाहिँ प्रवास जानुभएको थियो। उहाँ घरबाट जसरी अमूल्य सपना बुनेर प्रवास गइसकेपछि उहाँको घरमा श्रीमती साथमा रहनु भएन अथवा उहाँ चाहिँ घरमा रहेका आमाभन्दा फरक राख्नु भएको थियो र उहाँ चाहिँ प्रवासमा दुःख गरिरहनु भएको थियो र घरमा श्रीमती नभइसकेपछि अथवा श्रीमती अर्कासँग हिँडिसकेपछि उहाँ चाहिँ प्रवासबाट श्रीमतीभन्दा पनि जति छोराको मायाले चाहिँ उहाँ प्रवासबाट दौडेर अथवा यति विभिन्न अवरोधका बावजुद पनि नेपाल आउनुभयो र हामीलाई आवाज उठाइदिन अनुरोध गरेपछि हामीले केही दिन अगाडि यो रिपोर्ट प्रसारण गरेका थियौँ। र आज जुन उहाँ व्यक्ति हुनुहुन्छ सुनिल घिसिङ हुनुहुन्छ, लिखु गाउँपालिका जो 5को पैयाबोटको हुनुहुन्छ र उहाँको श्रीमती उर्मिला तामाङ हुनुहुन्छ र जसरी उहाँहरूको पहिलाको श्रीमान श्रीमती उहाँहरू नै हुनुहुन्छ, तथापि उहाँहरूको सन्तान हुनुहुन्छ जो सम्राट घिसिङ हुनुहुन्छ, उहाँ दुईजनाको सन्तान चाहिँ हुनुहुन्छ भने त्यहाँभन्दा पछि चाहिँ जसरी उहाँलाई नै लिएर अथवा गएका व्यक्ति चाहिँ जो थुक्ते तामाङ हुनुहुन्छ, ओखलढुङ्गाका कटुन्जेको हुनुहुन्छ भने उहाँलाई लिँदाखेरि चाहिँ कसरी लिएको थियो अथवा काठमाडौँ बसेर केही साथ दिने व्यक्ति चाहिँ जो अमिर तामाङ हुनुहुन्छ कटुन्जे तिनकै उहाँ नजिकै व्यक्ति चाहिँ हुनुहुन्छ भन्ने हामीलाई जानकारी भएको छ। यहाँ सबैलाई चाहिँ हामीले यहाँ सँगै राखेर कुरा गरिरहँदा उहाँहरूलाई आज मात्रै दार्जिलिङबाट चाहिँ नेपाल ल्याइएको छ र केही दिन अगाडि रिपोर्ट प्रसारण गरेका कारण हामीले फलोअप रिपोर्ट निर्माण गर्नको लागि पनि अहिले हामी उपस्थित भएका छौँ। र विशेष गरेर यो अहिले चाहिँ कानुनी प्रोसेसमा त जानुहुन्छ नि उहाँहरू, किनभने प्रवास गएको व्यक्ति आउनु भएको छ र यस्ता क्रियाकलापहरू समाजमा एकदमै धेरै मात्रामा भइरहेका छन्। अहिले हामी सबैसँग छौँ, हामी सबैलाई स्वागत गर्न चाहन्छौँ, सबैलाई स्वागत छ।
नमस्कार, सैगाले खबर हजुरलाई पनि।
अनि केही दिन अगाडि एकदम पीडामा हुनुहुन्थ्यो तपाईँ, होइन?
हजुर हजुर हजुर
मेरो छोरा कहाँ होला, के गरिरहेको होला, अनि अलिकति जुन गहनाहरूका अथवा आफूसँगै हुँदाका त्यति दिनहरू सम्झेर एकदम भक्कानी हुनुभएको थियो।
हजुर हजुर हजुर
त्यति बेला धेरै चाहिँ तपाईँको माया भनेको आफ्नो सन्तानको माया थियो।
हजुर।
कसरी तपाईँ पनि पुग्नुभयो होला दार्जिलिङबाट आज यहाँ आउनु भएको छ, कसरी समात्न सफल हुनुभयो, कसरी उहाँहरूलाई त्यहाँ पत्ता लगाएर जानुभयो तपाईँ?
अब एकछिन रोक्नु, त्यो
फेस देखेन।
दार्जिलिङ होइन, कालिम्पोङ हो के,
कालिम्पोङ।
कालिम्पोङ भन्ने ठाउँमा चाहिँ तपाईँहरू पुगेर, कालिम्पोङ हो,
कालिम्पोङ।
हजुर
त्यहाँ पुगेर चाहिँ तपाईँहरूले आज मात्रै जसरी पत्ता लगाएर समातेर ल्याउनु भयो अथवा त्यहाँ चाहिँ इन्भेस्टिगेसन अथवा तपाईँले चाहिँ प्रशासन निकायसम्म पनि पुग्नु भएको थियो, तपाईँ कसरी पत्ता लगाएर त्यहाँ पुग्नुभयो?
हजुर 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 हजुर। कसरी भन्नाले अब पहिला फर्स्टमा म अब सिधै भन्दाखेरि एकजनासँग मात्र छैन कल डिटेल होइन, अब दुई चारजनासँग छ। अनि अब मैले जुन मेन पोइन्ट कतैबाट पाएन, खोज्दा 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 अब भनौँ न ऊ पुगेको छ भने पश्चिमतिर, कहिले उत्तर कहिले दक्षिण कहिले कता धेरै ठाउँमा चाहिँ म चढ्यो। तर लास्टमा के भयो भने अब वास्तविक त ऊ पुगेको कहाँ छ त्यो मैले थाहा पाउनु पत्ता लगाउन सकेन। अनि बिस्तारै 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 यो जुन भैँसेपाटीमा यो भाइको एरिया भनौँ न, त्यो कोठाको एरियामा जस्ट जाने त्यहाँबाट रहेछ। अनि त्यहाँबाट यो भाइको दाजुभाइ, यो भाइ सबसे कान्छा, अनि अर्को माइला र माइला साइला कुन अर्को दुई भाइ छ। मैले त्यो दुई भाइले चाहिँ यो जुन भनौँ न यो जुन लिएर जाने ऊ भनेको चाहिँ मतलब अब गाउँबाट निकालेको गरेको मान्छे, मैले जस्तो चिनेको थिएन।
तपाईँ चिन्नुहुन्थ्यो पहिला?
योभन्दा एक वर्ष अगाडि असारमा नै उनीहरूको अब चिनजान भयो, लसपस भयो, मैले सुनेँ, अब बाहिरै सुनेँ।
सुन्नु भएको थियो।
सुनेपछि मेरो यही बहिनी छ अहिले, काइँली बहिनीलाई जस्तो अवस्थामा छ जुन अवस्थामा छ पछि भेट होला या नहोला एकचोटि त्यो काम गरेको ठाउँमा गएर फोटो खिचेर मलाई पठाइदिनु। अब पछि अब प्रत्यक्ष रूपमा भेट होला या नहोला त्यो आफ्नो बाँकीको कुरा हो, तर थोपटा हेर्छु म एकचोटि भनेर फोटो खिचेर बहिनीले पठाउनु लगाएको मैले मेसेन्जरमा, अनि फोन नम्बर पनि पठाउनु लगाएको बहिनीलाई नै त्यही नम्बर पहिला पोहोरको असारमा त्यतिखेर नै गाउँमा मतलब अब वल्लो घर पल्लो घर मिटिङ बसेको हो।
पहिले नै पोहोर सालको कुरा,
अनि त्यतिखेर नि त्यही नम्बरबाट मैले बाहिरबाट कल गरेन, किन बाहिरको मलेसियाको नम्बर त देख्ने बित्तिकै अब उसको बुढो विदेश थियो थाहा पाएछ भन्ने एउटा त्यो हुन्छ भने मैले कल सल गरेन, फोटोसोटो राख्यो होइन। फेसबुकतिर मैले डाउनलोड गरेँ, त्यो मेरै ठाउँमा छ, मैले गरेँ होला होइन। अनि त्यहाँबाट बहिनीले त्यो फोटो पठाइदियो मलाई। अनि त्यही आधारमा जस अब यो भाइको होइन म हजुर यो दुई भाइ, यो भाइको दुई भाइले भनेको थियो ठिकै छ, उसको त अब लिएर गयो, ऊ त गाउँबाट निकालेको बुद्धिस्ट हाम्रो बुद्ध धर्मको अनुसारमा घ्याउ पनि सिद्धिसकेको, खास गरी सिद्धिसकेको छ घरमा चाहिँ उहाँको चाहिँ है सिद्धिसकेको छ।
अहिले तत्कालै चाहिँ कसरी पत्ता लगाउनु भयो? त्यो अलिक सर्टकट नै गरिदिनुहोस् तपाईँ।
अनि गाउँमा एउटा बहिनी पर्ने, अब एउटा बहिनी खुद्दै बहिनी, एउटा भान्जी, एउटा जेठी सासू पर्ने, जस त्यो चाहिँ पेटेन्ट गरेर जस त्यो गाउँ निकाला गरेको रहेछ होइन। अनि त्यसले गर्दा उसको बुवा चाहिँ लामा रहेछ, टुल्कु लामा भन्ने उसको बुवाको नाम। अनि उसको बुवाले चाहिँ मतलब अब भनौँ न गाउँ सारा सबै बोलाएर होइन, वल्लो घर पल्लो घर बोलाएर चाहिँ बुद्धिस्टको नियमअनुसार चाहिँ अब रीतिरिवाज यस फिनिस भइसकेको। अनि त्यहाँबाट उहाँ नगएको चाहिँ अहिले भयो भनौँ न अब 8-10 वर्ष समथिङ कति थियो।
गाउँ नगई।
अनि त्यहाँबाट मैले भन्थेँ कि यो भाइ त पक्कै पनि 50 वर्ष भए पनि पछि पनि जसरी पनि फर्किन्छ नेपाल त कन्फर्म फर्किन्छ भनेर मलाई थाहा थियो। तर 50 वर्ष फर्किएर पनि रिस त मेरो ताजै छ भनेर मलाई थाहा छ। अनि मैले दुई भाइले भनेको कि तपाईँको भाइ एक दिन एक दिन अवश्य फर्किन्छ नेपाल, किन गल्ती छैन उसको त होइन, लाने त उसले हो भन्छ, ऊ त त्यो भन्छ सोचेर आउँछ नि त, त्यतिखेरै म समाउलो भन्ने थियो। अनि त्यसो गर्दा अब उता चाहिँ मतलब फेसबुक चलाएछ यो भाइले, यो भाइको फेसबुक आइडी नम्बर मैले पठाएँ भने मेरो थोपडा दिएपछि मलाई ब्लक गर्छ, मैले मेरो साथीलाई पठाइदियो अरे फ्रेन्ड रिक्वेस्ट कुरो भयो। अनि यो भाइले नम्बर माग्यो, नम्बर दिएन। अनि यसले देखेछ, देखेपछि यसको भेनाको यो त मेरो भेना हो, फेसबुक चलाउन दिएन छ यसलाई, यो भाइलाई नदिएपछि नि यो भाइ पनि रिसाएछ। त्यहाँबाट दुईजना ऊ तिनजनामा मनमुटाव भयो, मनमुटाव भयो, ऊ निस्केर आयो।
नदिएको होइन, सबै फलट भयो।
अब त्यो ठेर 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 अनि त्यहाँबाट ऊ नेपाल फर्केर आयो।
ए बोल्न दिनुहोस्, एकछिन बोल्न दिनुहोस्।
नेपाल मतलब आउने बेलामा उसको पासपोर्ट नागरिकता के के यसले छामेर सबै पैसा कति छ चेक गरेर अनि राखेर 25सम्म आइसी 25सम्म चाहिँ जस उसको चलाउने मोबाइल बिक्री गरेर ऊ मतलब नेपाल जाने भन्ने चाहिँ होइन कि जस रुमबाट होइन बजार जान्छु भनेर या के भनेर निस्केर आयो। आएपछि जब रुम आइपुग्यो, आएपछि उसको दाइ भाउजूहरूले मलाई खबर गर्यो, लु मेरो भाइ आइपुग्यो भनेर होइन। अनि त्यहाँबाट भएपछि उसले पनि भन्यो म त्यस खबर गर्नु कसले चाहिँ मलाई केस हालेको छ भनेर। अनि त्यहाँबाट म ट्याक्सी लिएर गएँ, अनि समात्यो। समातेपछि अब त्यहीँ मैले अब सिआइबी पुलिस पनि लिएर गएको थियो, समात्यो। त्यहाँबाट समातेर लिएर हनुमानढोका पुर्याएँ। अनि अब बिचमा अब दुईजना बाजाबाज गर्दै पाक्का पुग्यो, अब त्यो आफ्नै ठाउँमा छ गरेर लग्यो। अनि लगेपछि उसले त्यहाँ लगेपछि ठिक छ म देखाउँछु, गाडी भाडा आत्ति जाति सब तपाईँहरूको हुन्छ म देखाउँछु, ठिक छ म सब बेहोर्छु तर मान्छे भेट्नुपर्छ त्यहाँ देखाउनु। त्यहाँबाट मैले यहाँबाट चाहिँ जस गाडी बुकिङ गरेर उसले समातेर
उहाँलाई लिएर अब म तपाईँसँग सिधै जान्छु। तपाईँले काठमाडौँमा संरक्षण गरेर राख्नु भएको थियो उहाँलाई, अथवा उहाँ पहिला उहाँले चाहिँ उहाँलाई ल्याउनुभन्दा पहिला तपाईँसँग बसिरहनु भएको थियो हो?
उहाँ चाहिँ उहाँ आउनुभन्दा 2-3 दिन अगाडिदेखि मसँग बसिरहेको थियो कि। अनि मैले चाहिँ अनि उहाँहरूको चाहिँ पहिला त्यस्तो ल परेको रहेछ होइन। अनि त्यहाँ आएपछि चाहिँ अब म अब बेलुका त अब रक्सी खाइन्छ होइन। अनि रक्सी खाएर अब उनीहरू चाहिँ फोनमा गफ गर्दो रहेछ होइन। अनि म चाहिँ अनि के अरे को भन्दा तेरो भाउजू पहिला नै कुरा गर्दो रहेछ।
पहिला नै कुरा गर्दो रहेछ। तपाईँको रुममा जानुभन्दा पहिले कुरा गर्नुहुन्थ्यो उहाँहरूले।
अनि मेरो रुममा जाँदा पनि होइन ऊ पनि मातिरहेको थियो, म पनि मातिरहेको थियो। अनि कोसँग बोलिस् यसरी भनेको, अनि तेरो भाउजू अन्त म पनि बोलौँ न त अन्त अनि बोलाएँ। अनि जम्मै उसले सिकाएको बोलेको मैले फोनमा चाहिँ।
तपाईँले बिहे गरेको थाहा थिएन, अलिकति पनि लाज लागेन? अर्काको बच्चासँग कसैको श्रीमतीसँग कुरा गर्न अलिकति पनि लाज लागेन तपाईँलाई?
बिहे गरेको भनेर थाहा पाएको मैले, थाहा पाएर पनि उहाँले चाहिँ यस्तो भन्नुभयो। तर तैँले पनि एउटा कुरो गलत बोलेछ भाइ, त्यसलाई त एक महिना बसेको थिएँ म ऊ आउनेभन्दा अगाडि त।
त्योभन्दा अगाडि चाहिँ गाडीमा बस्नुभन्दा अगाडि बसेको थियो
अनि
ल ठिक छ, जे भए पनि तपाईँसँगै उहाँसँगै हुनुहुन्छ तपाईँ।
होइन।
ल तपाईँले मैले सोधिरहेको छु, उहाँ विवाहित हुनुहुन्छ भन्ने थाहा थियो, उहाँको श्रीमान प्रवासमा हुनुहुन्छ भन्ने तपाईँले राम्रोसँग थाहा थियो होइन?
हजुर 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 हजुर।
तपाईँलाई उहाँले अघि पनि भन्नुभएको छ, तपाईँले गाउँमा भएका अन्य छोरी चेलीलाई पनि त्यो गर्नुभएको छ भनेर।
त्यो तपाईँले पनि दुईवटा कुरा चाहिँ गलत भयो, दुईवटा कुरा चाहिँ गलत भयो।
दुईवटा कुरा होइन, तिम्रो गाउँमा पुगेर आएको म।
ल म पनि अस्ति ठिकै हो, अस्ति दसैँमा के अरे बिहेमा, दाजुको बिहेमा गएर आएको होइन, एउटा चाहिँ मलाई आरोप लगाएको हो।
ल ठिक छ, एकछिन बोल्न दिनुहोस्।
अनि त्यो आरोप लगाएपछि त्यहाँबाट बाउ बुढो छ, बाउ मर्न आँटेको मान्छे छ, अनि किन घर जानु भनेर म दाजुको बिहेमा गएँ, 3 दिन बसेँ।
मैले उहाँसँग कुरा जोडिरहेको छु, तपाईँले विवाहित हुनुहुन्छ भन्ने थाहा थियो, अर्काको जीवन बर्बाद बनाउनुहुन्न भन्ने थाहा थियो होइन?
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ कसरी उठाउन सफल हुनुभयो? उहाँलाई किन अब विवाहित नारीलाई पनि किन गर्नुभयो तपाईँले?
उहाँले यस्तो भन्नुभयो, मेरो नन्दसँग झगडा पऱ्यो अनि म रुँदै रुँदै राति घरमा जाँदैछ, चिलाउनु जाँदैछ भन्यो।
कति बेला कुरा भएको थियो तपाईँ, कसरी सम्पर्क भयो उहाँसँग?
उहाँले मलाई भोलिपल्ट सम्पर्क गरेको,
भन्नाले कति समयदेखि तपाईँहरूको सम्पर्क भइरहेको थियो? उहाँको गाउँमा जानुभएको थियो कि तपाईँ ओखलढुङ्गाको, उहाँ रामेछापको?
सम्पर्क होइन, म उहाँहरूको गाउँमै गएको थिएँ काम गर्नलाई।
कहिले?
9 महिना बसेर आएको म।
9 महिना बस्दाखेरि तपाईँहरू कुराकानी भयो, उहाँ प्रवास गइसक्नु भएको थियो।
हजुर हजुर, गइसक्नु भएको थियो। अनि म 9 महिना बसेर आएको। 9 महिनामा 4 महिना चाहिँ भएको थियो उहाँलाई चिनेको मैले। अब पहिला त चिनेको थिएन, 4 महिना भएको थियो। अनि उहाँले भन्नुभयो मलाई यस्तो यस्तो भयो, अनि यसरी यसरी राति राति कुटेर खेदायो भने। अनि त्यसो भए के गर्छ त भन्दाखेरि अब आउँछु नि त म राख्ने भए भने आउनु भने मैले। अनि आउनु भने अनि कोटेश्वरसम्ममा उयो भएर म रिसिभ गर्न गएको।
भन्नाले तपाईँहरूको लामो कुराकानीपछि तपाईँहरूको विवाह गर्ने सल्लाह भयो तपाईँहरूको।
हजुर हजुर हजुर।
श्रीमान प्रवासमा हुनुहुन्थ्यो, तपाईँले श्रीमानलाई विदेश पठाउनु भयो, तपाईँले प्रवासबाट उहाँसँग कुराकानीसँगै अब जस्तो घरमा परिवार राखिसकेपछि एउटा जिम्मेवारीको लागि खाने बस्ने व्यवस्था नगरेर उहाँले नन्दसँग झगडा परेर उहाँ भाग्नु भएको हो त?
हजुर
तपाईँ सर्टकटमा भनिदिनुहोस् त।
होइन होइन, त्यो त अब घरमै जस्तो कस्तो भने मम्मीसँग सासु आमासँग अब टाकाटुका केही झगडा भयो, त्यहाँबाट अब बहिनी गएर चाहिँ ती किन चाहिँ अब मम्मीसँग झगडा गर्नुभएको दुईजना अब सासु बुहारी भनेर त्यही हल्का त्यति मात्र, खासै त्यो खाना नदिने लाउन नदिने त्यस्तो खासै त्यो जग्गा जमिनमा थिच जमिन त्यस्तो होइन।
नन्दसँग झगडा हुन बित्तिकै चाहिँ अर्को परपुरुषसँग सम्बन्ध राखिएले परपुरुषसँग बिहे गरिहाल्नुपर्छ त? तपाईँ
3 दिन म उतै बसेको अनि धोबीडाँडामा मैले निप्दा माइतमा बसेको।
कहाँ बस्नुभयो उतै? 3 दिन कहाँ बस्नुभयो?
अनि हजुर हजुर, राति नै गएको बाबुलाई लिएर।
माइती जानुभयो, झगडा परेपछि चाहिँ माइती जानुभयो तपाईँ।
अनि धोबीडाँडामा मैले निवेदन हालेँ। अनि निवेदन हाल्दा पनि मलाई कसैले केही पनि बोलाएन 3 दिनसम्म। अनि त्यहाँबाट चाहिँ मलाई कसैले पनि नहेर्दा रहेछ, अब उनीहरूकै जित भयो भने।
अब जस्तो कि तपाईँको त उहाँले अहिले भर्खर मात्रै भन्नुभएको छ, झगडा हुनुभन्दा पहिला पनि जस्तो कि उहाँ काम गर्न गइसकेपछि उहाँ प्रवास गइसक्नु भएको थियो, त्यति बेलादेखि तपाईँको सम्पर्क रहेछ, त्यो झगडाको मात्र न्यु भएन नि त फेरि।
हजुर हजुर हजुर। पहिला पनि हुन्थ्यो नि हाम्रो झगडा। पहिला हामी बिहे भएपछि उहाँ नभेट्दा पनि पहिला झगडा हाम्रो घरमा भइरहेको थियो।
उहाँलाई भन्नुभएको थियो कि नै?
हजुर, उहाँलाई थाहा थियो हामी आमा छोरा भागेको पनि हो राति राति।
उहाँलाई हाम्रो झगडा
अनि उहाँले खोज्नु पनि भयो सबैले। अनि उहाँ चाहिँ खालि भाग्नुहुन्थ्यो, म भाग्यो कि भागिहाल्ने, जहिले पनि उहाँ नन्दसँग झगडा मेरो भइरहेको थियो।
अब उहाँले मतलब नगरेर तपाईँ अर्कासँग जानुभयो त?
हजुर, उहाँले त मलाई मतलब गरेकै हो, माया गरेको हो, तर घर परिवारले चाहिँ मलाई धेरै घृणा गरेको हो।
उहाँले मतलब नगरेर तपाईँले बिहे घर परिवारसँग गर्नुभयो कि उहाँसँग गर्नुभयो?
उहाँसँगै गरेको हो, तर उहाँले चाहिँ घर परिवारको कुरा मान्नु भयो नि त, श्रीमतीको कुरा काटेर।
घर परिवारको कुरा सुन्ने एउटा घरको कुनै पनि छोराको जिम्मेवारी हुन्छ।
हजुर, तर श्रीमतीको पनि त कुरा मान्ने हुन्छ नि त।
तपाईँले बिहे त उहाँसँग गर्नुभएको थियो, मेरो कुरा सुन्नुहोस्, उहाँसँग बिहे गर्नुभएको थियो, घरसँग बिहे गर्नुभएको थियो थिएन?
हजुर, थिएन।
तपाईँ एउटा सन्तान नभएको नारी पनि होइन अथवा महिला होइन, तपाईँसँग बाबु छ, अलिकति पनि लाज लागेन म कुनै अर्को व्यक्तिसँग कतै बेचिन जाँदैछु कि कतै अर्को व्यक्तिसँग यस्ता व्यक्तिसँग मैले बिहे गर्दैछु भने अलिकति पनि लाज लागेन तपाईँलाई?
हजुर,
समाजले के भन्ला भन्ने लाज लागेन?
लागेन।
तपाईँ कहाँ पुगेर आउनुभयो, कसरी, अनि बिहे कसरी भयो तपाईँहरूको? उहाँसँग सम्पर्कपछि बिहे चाहिँ कसरी भयो तपाईँको?
अब यहाँ हजुर
सम्पर्क त तपाईँको गाउँमा काम गर्न गइसकेपछि तपाईँहरूको त्यो सम्पर्कले चाहिँ बिहे, तपाईँहरूको बिहे गर्ने कुरा भयो।
हजुर
त्योभन्दा पछि उहाँले पैसा पठाउँदै हुनुहुन्थ्यो उहाँले।
हजुर।
सामान्य घरमा नन्दसँग झगडा परिसकेपछि तपाईँ चाहिँ उहाँसँग म बरु तपाईँसँगै आउँछु, म मेरो घरमा झगडा पऱ्यो भन्नेपछि तपाईँ भाग्ने निर्णय गर्नुभयो। म कहाँ जाँदैछु अथवा मैले बिहे चाहिँ कसरी गर्दैछु भन्ने तपाईँलाई कसरी थाहा?
3 महिना उहाँ विदेश गएपछि 3 महिना पछाडि पैसा पठाउनु भयो मलाई 54,000। अनि त्यहाँबाट उहाँले मलाई पैसा पठाउनु भएन। अनि त्यहाँबाट 9 महिना पछाडि उहाँले पैसा पठाउँछु, यसरी बस, राम्रोसँग बस भनेर भन्यो। त्यहाँबाट म घरमा गएँ। अनि घरमा सासु आमाले धेरै गनगन गर्नुहुन्थ्यो।
हल गोरु थियो, अनि त्यही गोरुको लागि धेरै गनगन गर्नुहुन्थ्यो, खालि मलाई मात्र कराउने गर्थ्यो। अनि त्यहाँबाट म पनि सहन सकेन, अनि मुखमुखै लागेँ सासु आमासँग। अनि नन्दा आएर मसँग हातपात गरे, अनि त्यहाँबाट म घरबाट हिँडेको।
नन्दाले तपाईँले हातपात नै गर्नुभयो।
हजुर,
तपाईँले हातपात गर्न बित्तिकै तपाईँले म ससुराली गएर बस्छु भन्ने महसुस भएन कि तपाईँले चाहिँ कुनै पनि व्यक्ति त्यति बेलाको अवस्थामा जुनसुकै व्यक्ति भेटाए पनि बिहे गर्ने सोचमा हुनुहुन्थ्यो तपाईँ?
म ससुराली गएर पनि 3 दिन बसेको हो।
अनि तपाईँ चाहिँ कसरी उहाँसँग पछि चाहिँ तपाईँले घरबाट निस्किँदा तपाईँ सिधै माइतीमा जानुभयो कि सिधै उहाँसँग काठमाडौँ हिँड्नुभयो?
सिधै माइतीमा गएँ, माइतीमा गएर 3 दिन बसेँ। 3 दिन पछाडि पनि मलाई कसैले खोज खबर गरेन। अनि बुढाले भन्यो कहाँ छस् भन्छ, अनि म घरमै छु भनिदिएको। अनि त्यहाँबाट बुढालाई पनि यस्तो भयो त्यस्तो भयो भनेन। अनि उसलाई थाहा थियो डिटेल, उहाँले फेसबुकमा कुरा गर्नुहुन्थ्यो, मैले भन्दा धेरै उहाँ कुरा गर्नुहुन्छ बहिनीसँग। अनि त्यहाँबाट मैले केही पनि भनेन। अनि त्यहाँबाट म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब म कहाँ जानु, आफ्नो मान्छेमा म जान्न, मेरो यसै बिचेत भयो उसै बिचेत भयो भनेर म तपाईँसँग कहीँ जान्छु भनेको, हुन्छ साथ दिन्छु म तिमीलाई भने। उहाँको पनि यस्तो मलाई केही थाहा थिएन, यसरी दुईवटा विवाह छ, त्यसरी मैले यस्तो गरेर आएको छु गाउँमा भनेर त्यो थिएन। मलाई जेठी एउटा बुढी छ, छोरी छ, त्यो बुढी पहिल्यै गइसक्यो, मेरो सहारा दिने कोही छैन भन्थ्यो उसले पनि मलाई। अनि त्यहाँबाट म उहाँसँग हिँडेँ।
तपाईँ घरमा को को हुनुहुन्छ तपाईँको?
बाबा मम्मी हुनुहुन्छ,
तपाईँले पहिला बिहे कतिवटा गर्नुभयो?
दुईवटा हो।
अहिले को को छ?
अहिले दुइटै बुढी पहिला गएको छ।
दुइटै गएको छैन। मलाई त खुद देखेको छ।
एउटा त उसको बाबाआमाले खोसेर राखेको त त्यो पहिला गएकै गएको बराबर
त कहाँ पहिला पहिला गएको त त्यो अनिखेर
त्यो
भइहाल्यो नि।
म खुद देखेर आएको छु मैले।
बाबा आमाले तपाईँलाई तपाईँबाट माइती गइसकेपछि उहाँ आउनु भएन, फर्केर आउनु भएन।
हजुर आयो नि,
अनि त्यो अर्कैको बिहे गरेर गइसक्नुभयो सबै अहिले?
एउटा त गइसक्यो।
एउटै।
अनि तपाईँले दुइटै जानुभयो भन्नुभयो फेरि भर्खरै।
अब त्यो त अनि मलाई मसँग नभएपछि उसको बाबाआमाकै घरमा एक एक महिनाको नानी खोसेर राखेपछि त त्यो पहिला गएकै बराबर भयो नि त।
कति छ तपाईँको बच्चा बच्ची पहिला?
दुईवटा हो।
दुईजनाबाट दुईवटा छ। अनि तपाईँ दुईवटा बिहे गरिसकेपछि दुईजना श्रीमती नै तपाईँसँग टिकिरहेको छैनन्, दुईजना श्रीमती नै तपाईँसँग बस्न सकिरहेको छैनन्, होइन? अनि तपाईँले तेस्रो अर्काको श्रीमती उठाउन हिम्मत कसरी आयो तपाईँको?
अब उहाँले भन्नुभयो, अहिले पनि भने नि त, अब हिमा त अब उसलाई पनि यस्तो भयो भने उस्तो भयो भने, अनि मसँग पैसा पनि थिएन खासै होइन। अनि उसकै सुन राखेर 30,000मा सुन राखेर अहिले भर्खरै निकाल्नु भयो उहाँहरूले त्यो सुन पनि, त्यही सुन राखेर हामी गएको हो।
सुनिलजी, जस्तो कि तपाईँले अस्ति पनि भन्नुभएको थियो, उहाँले त गाउँबाट अन्य त्यस्ता क्रियाकलाप पनि गर्नुहुन्छ अथवा त्यो छोरी चेलीहरूलाई चाहिँ जस्तो प्रवासमा बिक्री गर्नलाई चाहिँ उहाँ उनी व्यक्तिको पनि संलग्नता छ भन्ने अस्ति मात्रै भन्नुभएको छ तपाईँले, साँचो हो?
हजुर हजुर हजुर।
यो त झुटो हो सर।
झुट्टो भने अब म पनि उसको गाउँको होइन, मेरो रामेछाप उसको समाजमा मतलब यहाँ उसको घर वरिपरिको उसकै आफन्त सोल्टिनी यही दिदीको भाइ
तपाईँलाई थाहा छ उहाँ त्यो काम गर्नुहुन्छ?
म त्यो बेला गाउँमा चाहिँ थिएन होइन। अब
तपाईँको यति लामो समय सँगै बस्नु भएको छ भने केही न केही कुरा थाहा छ
गाउँलेले होइन, उसले त मलाई त्यस्तो गर्यो उस्तो गर्यो भनेर त भन्दैन नि। गाउँलेले चाहिँ सारा गाउँलेले भन्दा चाहिँ त्यस्तो गरिसक्यो भन्ने कुरा चाहिँ छ।
ऊ त आफ्नै
भन्नाले गाउँलेहरूले सबै त्यो भएपछि घर नगएको कति समय भयो तपाईँ?
म चाहिँ तपाईँको हजुर
म अहिले सत्य भन्छु, म मङ्सिरमा दाजुको विवाह हो, मङ्सिर हो, यही अस्तिको मङ्सिरमा भएको हो।
सत्य भन्नुहोस्। कुन मङ्सिरमा भयो तपाईँको?
अनि 3 दिन बसेर आएको म घर।
अनि घरमा त अस्ति अघि भर्खरै धेरै वर्ष भयो भन्नुभयो तपाईँले मात्रै, अहिले भर्खरै मात्रै
हजुर
ऊ भाइले भन्छ नि सिधा कतिको
कति भयो तपाईँलाई थाहा छ? एक्ज्याक्ट थाहा छ तपाईँलाई?
मेरो त माइला दाजुको बिहेमा थिए कि थिएन?
म त्यतिखेर यहाँ थिएन,
कहाँ थियो त?
तिमी त्यतिखेर मसँग थियो र तिमी जोरपाटीतिर थियौ नि त्यतिखेर।
होइन त थिएन। अँ जोरपाटी थिएँ म त्यतिखेर।
अनि तिमी गयो गएन मलाई थाहा भएन।
ऊ त्यो भाइलाई थाहा छ नि।
तिमीले त भन्थ्यौ अब 10 वर्ष भयो गएको छैन भन्थ्यौ होइन। म त भैँसीपाटीमा बस्छु, तिमी जोरपाटीमा बस्छौ
हजुर
ए 10 वर्ष उहाँले नगएको 10 वर्ष भन्नु, अहिले भर्खर मात्रै मङ्सिरमा गयो भन्नुहुन्छ तपाईँ?
भन्थ्यो।
मङ्सिरमा गएर आएको म। तपाईँले किन ढाड्नु नि?
10 वर्षपछि मङ्सिरमा एकचोटि गएर
10 वर्षपछि हो गएको।
मङ्सिरमा एकचोटि गएर। हजुर हजुर
अब जस्तो कि यति भइरहँदा हिम्मत जसरी आयो, तपाईँले जान्दा जान्दै पनि यति धेरै अनैतिक काम, समाजमा यो काम अपच्य हुन्छ भन्ने थाहा छ नि राम्रोसँग, कानुनको विषयमा पनि थाहा छ राम्रोसँग, होइन?
हजुर हजुर
यति भइरहँदा जसरी रामेछापबाट उहाँलाई यहाँ काठमाडौँ बोलाउनु भयो, आइसकेपछि उहाँको पनि बस्नुभयो, तपाईँलाई अलिकति पनि अर्काको श्रीमती यो व्यक्तिले उठायो भनेपछि तपाईँले अलिकति सम्पर्क गर्ने कि
हजुर हजुर।
मैले भनेको
दिमागमा आएन तपाईँको?
होइन, म यहाँ सुन्नु, म एउटा कुरा भन्छु होइन, म रामेछापबाट डाइरेक्ट आएर कोटेश्वरबाट उहाँहरूले मलाई रिसिभ गर्नुभयो, उहाँ र त्यो भाइले।
मैले यस्तो
अनि कोटेश्वरबाट म भैँसेपाटी आएँ। भैँसेपाटी आएपछि उहाँसँगै काम गर्ने भाइ दोर्जी भाइ भन्नुहुन्थ्यो, हजुर, उसलाई चाहिँ मैले भाइ मानेको थिएँ।
अझ अर्को
अनि उसले भने म मेरोमै बसौँ दिदी आज भने।
हुन्छ भनेर 2 दिन त्यहीँ बसेँ होइन। अनि त्यहाँबाट त्यो आमाले चाहिँ भन्नुभयो तिनीहरूको व्यवहार ठिक छैन, तिनीहरू राम्रो छैन, तिमी पैसा छ भने फर्केर जाऊ नानी भनेर भन्यो। अनि त्यहाँबाट म कतै काम गरेर बस्छु, मेरो छोरालाई म पढाउँछु, मलाई त्यस्तो काम खोजिदिनु आन्टी भनेर पनि मैले भनेँ।
त्यति बेला तपाईँले उही व्यक्तिहरू यस्तो छन् भन्ने जानकारी पनि भएको थियो तपाईँलाई?
थिएन मलाई। अनि त्यहाँबाट त्यो आन्टीले चाहिँ भन्नुभयो मलाई।
भन्नाले ऊ आन्टीले भन्नुभयो
अनि त्यहाँबाट त्यस्तै गरेर बस्दा बस्दै रात पऱ्यो होइन। अनि उनीहरू दुईजना आएछ पुरा मातेर। अनि त्यहाँबाट मलाई हिँड कि हिँड, अहिले नै हिँड भन्यो। त्यहाँबाट
यहाँ काठमाडौँ आइसकेपछि तपाईँ कहाँ बस्नुभयो? सिधै उहाँहरूकोमा जानुभयो?
होइन त्यो भाइकोमा बसेँ म हजुर।
त्यो भाइकोमा
अनि त्यहाँबाट उनीहरू दुईजना पुरा मातेर आएछ, अहिले जाउँ भरे जाउँ भने। अनि आए भोलि बिहान उज्यालो भएपछि जाउँला नि त, तिम्रो कोठा पनि तल छ भन्छ, हिजो अस्ति नै मलाई लगेन, अब भोलितिर जाउँला न भन्दा यो दिदी मान्छ उसले मलाई दिदी भनेको थियो होइन। अनि त्यहाँबाट हिँड्नु न दिदी हिँड्नु जाउँ भनेर जबरजस्ती गरेँ होइन। अनि त्यहाँबाट होस् म आएँ त सकेँ, अब जसै आएँ त्यसै आएँ भने। अनि म उहाँहरूसँग गएको।
एउटा कुरो सर फेरि म है भाइ माने होइन, रेकर्ड छ मसँग। पहिला पनि त्यसरी हिँड्छ त, कहाँ त्यो पाखरिन हो, म मोक्तान हो, दाजुभाइ पो त टिका लाउने आउने भनेछ तिहारमा, रेकर्ड छ मसँग, त्यस्तो भनेको यसले।
पहिला चाहिँ।
पहिला पोहोर असारमै भनौँ न, तिमी यसरी हिँड्छ, मैले कुरा सुनेँ नि त, अब फेस टु फेस देखेको होइन, यसरी सुन्छ त कुरा भनेर मैले भनेको ओखलढुङ्गाको पाखरिन तिमी मोक्तान छ्या, अनि यस्तो कुरा सुन्यो त कहाँ तिहारमा टिका लाउने आउने भन्छ, दाजुभाइ पो त कहाँ त्यस्तो हो भनेर रेकर्ड छ मसँग त्यो पनि।
अनि दाजु बहिनीको चाहिँ बिहे हुँदो रहेछ त? तपाईँले कुरा गर्नुभयो?
के भयो हजुर?
तपाईँले दाजु मेरो दाजु भाइ दाजु अथवा भाइ बनाएको छ भनेर उहाँसँग कुरा गर्नुभयो तपाईँले?
पहिला चाहिँ त्यो दोर्जे भाइलाई चाहिँ भाइ मान्छु भनेको थियो, अनि के अरे उहाँलाई चाहिँ दाइ भन्छु भनेको थियो।
अहिले बुढो भयो।
दाइसँग चाहिँ बिहे हुँदो रहेछ त? कसले सिकायो तपाईँले?
उठ्न छोरा,
अब यो त समय परिस्थिति भाग्यले सिकायो।
अब जस्तो कि तपाईँले यहाँ आइसकेपछि तपाईँले, मैले अघि तपाईँसँगै म क्वेसन खडा गर्दै थिएँ, जस्तो कि एउटा कुनै व्यक्तिले अर्काको श्रीमतीलाई लिएर अथवा श्रीमती मात्रै होइन, किनभने श्रीमतीभन्दा ठुलो चिज अथवा त्यो व्यक्तिले अपेक्षा गरेको भनेको हुन्छ सन्तान। सन्तान भनेको मान्छेको माया धेरै को प्रति हुन्छ? सन्तानप्रति हुन्छ, हो। यति भइरहँदा एउटा बाबुलाई बोकेर आएको नारी आउँदा, महिला आउँदा तपाईँले एकचोटि पनि खबर गर्ने सोच आएन तपाईँको?
यस्तो मलाई खास के भन्यो भने होइन, उहाँहरू दुईजनाले नै अब के उहाँले यस्तो भन्नुभयो, म जङ्गल जङ्गलदेखि नै राति राति आएको डरले मान्छेले मलाई मार्छ कि भनेर, भाइ म यतातिर छ भनेर नभन् भनेर उनीहरू दुईजनाले भन्यो होइन। ल ठिकै छ नि त भनेर म पनि भनेँ अब होइन, अब मार्नै खोज्यो भने त अब बचाउनु पऱ्यो अब होइन। मैले त्यो यति चाहिँ मलाई त्यो बुद्धि आएन कि पुलिसलाई खबर गर्नु चाहिँ मैले होइन त्यो बुद्धि आएन। अनि 2 दिन बस्यो। अनि मैले भनेँ अनि यसरी अब सधैँ अब मेरो पनि काम छैन होइन, अब त्यसरी अब सबैजना बस्नु त अब होइन मिलेन, भोलि मलाई अप्ठ्यारो पर्छ होइन। मैले भनेर उनीहरूलाई भनेँ होइन। त्यसो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ म चाहिँ काम खोज्नु गएको थिएँ, अनि उहाँहरूले चाहिँ अब उहाँहरूलाई कहाँबाट फोन आएको थियो अरे होइन, फोन आएको थियो अरे। अनि उनीहरूले चाहिँ मलाई फोन गरेर भनेछ होइन, अब यस्तो यस्तो आयो, फोन आयो, अब हामी त हिँड्ने हो, जान्छ भने हिँड रे, अब मसँग त पैसा पनि छैन भनेको त। अनि उनीहरूले चाहिँ त्यहाँ त अब इन्डियामा गइसकेपछि त काम पनि मारामार पाइन्छ, ठेक्का
ए भन्नाले इन्डिया जाने तपाईँको प्लान भयो त्यति बेला?
मेरो होइन उहाँहरूको चाहिँ प्लान भएछ। अनि मलाई चाहिँ फोन गरेर त्यस्तो भन्नुभयो होइन, काम पनि छैन मेरो त होइन। अनि उनीहरूले त्यस्तो भन्यो, अब त्यहाँ गएर त काम पनि धेरै पाइन्छ, ठेक्का पट्टाउनु पनि पाइन्छ, ज्याला पनि धेरै पाइन्छ भनेर। अनि ठिक छ, मसँग सुन्छ, हामीसँग सुन्छ, त्यही राखौँ, कति पैसा निकालेर लाने, अनि पछि जो आएर कमाएर आएर बराबर तिरेर निकालौँ ल भन्ने चाहिँ
अनि उता चाहिँ लिएर कसले गयो? लिएर तपाईँले जानुभयो होइन कि तपाईँ पहिला जानुभएको थियो त्यहाँ?
उहाँले। म त फर्स्टचोटि इन्डियाको यी थाहा छैन मलाई, फर्स्टचोटि गएको हेर्नुहोस्
उहाँहरूसँग तपाईँ पनि हिँड्नुभयो सँगै?
उहाँहरूसँगै हामी चारजना छौँ।
उहाँहरू तिनजनाले चाहिँ पहिला प्लान बनाएको रहेछ, यस्तो यस्तो सुन्छ।
चारजना जानुभयो।
उहाँहरूले चाहिँ यसरी
अब
अब जस्तो कि हो तपाईँले यो कुरा गर्दैमा तपाईँले अलिकति ढाँडे जस्तो कान्ने लाग्छ भने, जस्तो कि तपाईँ तिनजना पहिले प्लान भइरहेको रहेछ भने उहाँलाई चाहिँ रामेछापबाट बोलाऊँ इन्डिया लिएर जानुपर्छ भन्ने योजना त
ढाँटेको। अनि उहाँले मलाई सुटुकै भन्यो,
होइन होइन छैन, मैले त्यस्तो प्लान बनाएकै छैन,
तपाईँ पहिले भएको हुनुपर्छ नि, हो? तपाईँले प्लान बनाउनु भयो पहिले?
पहिला बनाएको थिएन, पहिला चाहिँ आइसकेपछि चाहिँ
तिनजनाले बनाएको। अनि उहाँले मलाई सुटुक्क भन्यो कि तिमीसँग सुन्छ।
मैले चाहिँ त्यस्तो बनाएको छैन, मसँग कुरा भएको छैन, त्यो इन्डिया जाने मसँग कुरै छैन हेर्नुहोस्।
आइसकेपछि चाहिँ तिनजना त्यहाँ चारजना बस्यो नि त, बसेपछि चाहिँ उहाँहरू तिनजनाको कुरा भएछ, यस्तो
मसँग चाहिँ त्यो मबाट त्यो प्लानै भएन,
पछि योजना बनाउनु भयो तपाईँले
के रहेछ त्योसँग भनेर सोधेको रहेछ।
मसँग त्यो कुरै भएको छैन हेर्नुहोस्।
अनि त्यहाँबाट यस्तो यस्तो रहेछ भनेर उहाँले भनेछ। अनि त्यहाँबाट मैले सोचेँ सानोतिनो त अब
म त अब होइन त्यसरी कमाउनु पाइन्छ भन्दा त ओके भन्ने नि मैले त।
बेच्छ आउँदैन, यो ठुलै राखेपछि त यिनीहरूलाई पनि डर हुन्छ, अनि यो निकाल्छ जसरी भए पनि भनेर मैले ठुलै राख्न लगाएको यिनीहरूलाई। अनि
भन्नाले तपाईँको कानको नाकको निकालेर राखेर जानुभयो तपाईँहरू।
हजुर
त्यहाँ पुगिसकेपछि तपाईँ चाहिँ अलिकति पनि मनमा ल ठिक छ अर्कासँग हिँडी पनि हाल्नुभयो तपाईँ होइन, अलिकति पनि डर लागेन मलाई इन्डियाबाट कतै बिक्री हुन पनि जाँदैछु कि भन्ने तपाईँलाई अलिकति पनि के डर लागेन?
हजुर, डर लाग्यो, बाटोमा धेरै झगडा पनि हुन्थ्यो हाम्रो।
तपाईँलाई हिँड्दा हिँड्दै झगडा आउन थाल्यो तपाईँको,
हजुर, अनि त्यहाँबाट त्यस्तै त्यस्तै हुँदै गयो। अब हामी दुईजनाको झगडा भए पनि उहाँले सम्झाउँथ्यो, अनि त्यस्तो हुनु हुँदैन बच्चा जस्तो।
उहाँ दुईजना झगडा गर्नुहुन्थ्यो बाटोमा, के को विषयमा झगडा हुन्थ्यो
हजुर,
कस्तो
तपाईँलाई थाहा छ?
उनीहरू खै के विषयमा झगडा गर्थ्यो, मैले त त्यस्तो झगडा नगर्नु भनेर।
के विषयमा झगडा हुन्थ्यो तपाईँ? धेरै झगडा गर्नुहुन्थ्यो लिँदा लिँदै,
हजुर होइन, ऊ अलिकति के बच्चालाई के भयो भने त्यहाँ ठुस्स रिसाइहाल्ने, अनि के गर्नु बाबुले छातेको राखेको हुन्छ, ऊ आफै छातेको छातेको गरेर त्यहाँबाट बाबुलाई फ्याँक फ्याँक गर्ने क्या, अनि त्यसकै बारेमा ऊ आफै रिसाएर बस्ने।
अनि बाबुलाई तपाईँ फालिदिनुहुन्थ्यो त?
अब उही मरेको जस्तो हुन्छ, भोमिट गरेको गरेको गरेर।
एउटा कुरो काट्दा अनि के भन्दो रहेछ नि, बाबु लिएर आइज भने यता, अनि यसले के भन्दछ, किन अर्को बाबु बोक्नु, आफै जन्मेर आफै पाल्ने नि अर्को किन भन्छ, रेकर्ड छ मसँग त्यो पनि त्यस्तो भन्ने।
त्यसोमा कुरा भएर चाहिँ उहाँहरूको।
लङ छ त, मैले त्यो हल्का त्यो बिचको मात्र प्यासेज मात्रै भन्यो।
अब जस्तै यति भइरहँदा त्यहाँ पुग्नुभयो, त्यहाँ पुगिसकेपछि अर्का व्यक्तिलाई लिनुभएको थियो, ती व्यक्तिलाई पनि तपाईँहरूले एक हिसाबले भन्ने हो भने बन्धक जस्तो बनाएर राख्नु भएको थियो, किनकि यो कुरा बाहिर गयो भने हामी पनि फस्यौँ भन्ने तपाईँलाई थियो।
त्यो त नि सुन त म एक्लै पर्दैन सर, सुनमा त म एक्लै परेँ नि त फेरि फर्काउनको लागि उता आइसकेपछि त त्यतिखेर सबै पैसा तिनैजनाले पैसा उठाउनु भनेर
अनि यो बाँडेर लगेको त अनिखेर होइन, यो अब दुईजनाले बाँडेर बिहे गरेको थियो कि एकजनाले बिहे गरेको थियो?
अब बिहे त म एक्लैले गरेको नि, तिनीहरूले भन्यो पैसा छैन लु त्यही छ हामी बराबर बाँडेर उयो चलाउँ न त, अनि त्यहाँबाट पछाडि काम गरेपछि निकाल्नु ल भनेपछि चाहिँ त्यहाँबाट राखेको नि त सुन।
त्यही त त्यहाँ पुगिसकेपछि तपाईँले सुन राखेर सबैले पैसा निकालेर जानुभयो, तपाईँहरू मिलेमा त सबैको छ, बिहे तपाईँले गर्नुभयो तर मिलेमा त सबैको भयो, किनभने उहाँहरूले प्रहरीलाई खबर गर्न सक्नुहुन्थ्यो, किनभने अलिकति उहाँहरू पनि बोल्न नसक्ने अवस्थाको व्यक्ति होइन।
हजुर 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 हजुर
तपाईँले 100%मा सबै गल्ती नै गर्नुभएको छ तपाईँले, किनभने सबै थाहा छ तपाईँले, बच्चासहितको महिलाले उठाएर जानुभएको छ होइन, अनि भएन भनेर तपाईँले चाहिँ इन्डियातिर लिँदै हुनुहुन्छ, तपाईँ अन्य कुनै प्लान बनाएर हुँदै उहाँहरूले नथाहा भएको भए अरू के प्लान बनाउँदै हुनुहुन्थ्यो त्यो तपाईँको ठाउँमा छ।
हजुर हजुर हजुर
तर त्यहाँ पुगिसकेपछि ती व्यक्ति जो त्यहाँ पुगेका व्यक्ति अथवा सोझा साझा व्यक्ति, तपाईँसँगै गएका व्यक्ति मोबाइल राखिदिनु भएको छ, पासपोर्टहरू नागरिकताहरू सबैसँगै राखिदिनु भएको छ, के के उहाँहरूले चाहिँ तपाईँलाई के के दिनुभएको थियो त्यहाँ पुगिसकेपछि?
हजुर। मोबाइल हामीले राखेको थिएन।
मोबाइल चाहिँ मैले चाहिँ होइन त्यो अर्कै पसलमा राखेको हो होइन। मलाई जसरी हुन्छ नेपाल निस्किन्छ होइन। कस्तो भयो भने अब त्यहाँ गइसक्यो होइन, उहाँहरूले चाहिँ यस्तो भन्नुभयो कि त्यहाँ गएर ठेक्कापट्टा धेरै पाइन्छ होइन, यस्तो ज्यालाहरू पनि यहाँभन्दा धेरै पाइन्छ, त्यहाँको 1200-1300 पाइन्छ भन्नेहरू होइन।
त्यहाँ के के थियो तपाईँलाई नेपाल जान रहर अनि आउन रहर तपाईँलाई के थियो त्यहाँ?
त्यसरी अब म त होइन अब कमाउनु पाइन्छ भने म जान्छु भन्ने चाहिँ मेरो सोच आयो होइन।
बाबु उठ न,
अनि यहाँभन्दा डबल कमाइन्छ भने म जान्छु भनेर त्यहाँ हजुर त्यहाँ गएपछि तपाईँको होइन अब त्यहाँ गइसकेपछि उहाँ पनि अलिक होइन अब यहाँको म शेर हो होइन भनेर अब त्यो हामीलाई त्यो भाइ र मलाई दबाब दिन थाल्यो होइन।
के अप्ठ्यारो भयो तपाईँले त्यहाँ के अप्ठ्यारो भयो तपाईँले?
एकचोटि होइन दुई तिनचोटि त्यस्तो भन्नु थाल्यो होइन। अनि मलाई फेरि कस्तो कस्तो अप्ठ्यारो लाग्यो क्या। अनि एक दिन चाहिँ त्यो भाइ र म होइन मैले चाहिँ चप्पल नै नल्याएँ क्या, चप्पलहरू पनि उहाँहरूले चाहिँ चप्पल जुत्ता पनि लुकाउनु भएको रहेछ भित्र लगेर, त्यो कोठा त भित्र देख्नुभयो नि, हो त्यो भित्र खाटभित्र लगेर लुकाउनु भएको रहेछ बोराले छोपेर।
देखेँ मैले।
अनि चाहिँ त्यो भाइ र म, त्यो भाइले चप्पल लायो, मैले चाहिँ खाली खुट्टै त्यो कालेबुङको बजारसम्म म खाली खुट्टा आएको होइन। अनि त्यहाँदेखि त्यो खोज्दै आउनुभएछ उहाँहरू
यो भाइले बिचमा झुट बोल्छ है।
एकछिन एकछिन
दुईजनै खोज्नु भयो है, तपाईँहरू खोज्दै आउनुभयो होइन।
भन्न भन्नु।
जे होस् हामी दुईजनालाई नै भेटायो। अनि भेटाउने बित्तिकै उहाँहरूले छोडेन हामीलाई, समातेर लग्यो कोठामा लग्यो होइन।
तपाईँहरू भाग्न लाग्नु भएको थियो त्यति बेला?
हजुर त्यस्तै किचकिच होइन अब त्यस्तो भएर।
मेन कुरो फेसबुक चलाउनु नदिएको, फेसबुक चलाएको छ होइन, अनि फेसबुक चलाएपछि
अनि त्यसपछि बजारबाट गइयो होइन, गइयो अनि कोठामा पुग्यो। कोठामा पुगेपछि अब भाग्छस् त भनेर अनि के अरे त्यो अब पासपोर्ट निकालेर होइन, पासपोर्ट नागरिकताहरू होइन निकालेर चाहिँ उहाँहरूले लिनु,
राखेकै हो तपाईँहरूले?
पासपोर्ट र नागरिकता त राखेको हजुर।
किन राख्नुभयो? किन राख्नुभयो उहाँहरूले?
अनि हामीसँग पैसा एक रुपियाँ थिएन, अनि काम
उहाँहरूले यस्तो सोचेर राख्नुभयो कि उहाँहरूले चाहिँ यस्तो भयो, म नेपाल आउँछु, म नेपाल आएपछि उहाँहरू फस्छ, मैले त म होइन त्यस्तो सोचेर राख्नुभयो होला होइन, त्यस्तो सोच्नुभयो होला।
होइन, त्यस्तो सोचेको भए हामी तिमी फरार हुने साथै हामी अन्तै गइहाल्थ्यौँ नि।
अनि त्यही भएर चाहिँ उहाँहरूले त्यस्तो राख्नुभयो होला।
अब जस्तो कि अन्तिममा भन्नुहोस्, तपाईँ प्रशासन छ, नियम कानुन बोल्छ, हामीले त्यति धेरै बोल्न चाहँदैनौँ, म त्यति धेरै बिचमा न्यायाधीशको भूमिका चाहिँ निभाउन खोजेको होइन दर्शकहरू, पक्कै पनि यो मैले जस्ताको त्यस्तै देखाउन खोजेको। तपाईँभन्दा पनि पहिला म यता जान्छु,
हजुर
तपाईँको अर्कासँग गइसकेको त भन्ने प्रमाणित सँगै भइसकेपछि भइसकेको छ अथवा सँगै त्यहाँबाट समातेर ल्याउनु भएको छ, श्रीमती अझै स्वीकार्नुहुन्छ के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर मेरो भनाइ दुईवटा छ। एउटा भनाइ क्षतिपूर्ति मेरो के छ, जति मतलब मसँग 6-7 वर्ष बस्दाखेरि जति भनौँ न व्यवहार के के सब मैले भने बमोजिम क्लियर गरिदिनु पऱ्यो।
बाबु
क्लियर गरेपछि मपट्टिको डकुमेन्टेसन, बेदर्ता, नागरिकता सब लिन्छु, छोडिदिएर टिका राखेको छोड्छु।
यदि त्यो भएन भने त बहुविवाह हालिदिन्छु, दुइटाले कोर्टमा हालिदिन्छु मेरो त्यो दुइटा त्यति।
तपाईँ त्यति मात्रै छ। तपाईँ कुन श्रीमानसँग बस्नुहुन्छ?
सर
अब दुई श्रीमानको बिचमा हुनुहुन्छ, तपाईँ कुन श्रीमानसँग बस्नुहुन्छ?
म दुइटै श्रीमानसँग बस्दिनँ, म एक्लै बस्न चाहन्छु।
एक्लै बस्न चाहनुहुन्थ्यो भने पहिला एक्लै बस्न सक्नु भएन तपाईँ?
सकेन अनि के गर्नु त,
के थियो कारण त्यति बेला? बाबु छ काखमा, कारण के थियो त्यति बेला तपाईँ अरू व्यक्तिसँग हिँड्नलाई कारण चाहिँ के थियो त्यति बेला? के कारण थियो त्यति बेला? सामान्य झगडा मात्रै त कारण थिएन होला।
त्यही झगडाकै कारणले हिँडेको,
झगडाको कारणले मात्रै बच्चाको भविष्य बिगार्ने तरिकाले हिँड्नुभयो त तपाईँ?
बच्चाको भविष्य बनाउँछु भनेर हिँडेको।
तपाईँलाई अलिकति पनि डाउट भएन म इन्डियाको कुन काल कोठरीमा गएर बिक्री हुन्छु कि भन्ने अलिकति पनि तपाईँलाई डर लागेन?
एउटा कुरो छ है, धेरै कुरा लामो नगरौँ, किनभने यो भनेको मिडिया हजारौँ लाखौँ मान्छेले हेर्ने होइन, तर योभन्दा नि चरित्र हत्या एकदम प्रत्यक्ष जसी रिपोर्ट सबै छ, त्यो ननिकालौँ कुरा बाहिर, किनभने नि मानवता भनेको चाहिँ मानवताको भावना भित्रै हो।
एकदम एकदम भन्नुहोस्, एकदम एकदम एकदमै
तर योभन्दा नि यदि त्यस्तो गहिरो रूपमा जाने अझै पनि प्रमाण मसँग छ, तर सबै छ, तर त्यो किन म नि मान्छे हो, उनी मान्छे हो, एउटा मैले जस 3 वर्ष किन होस्, 3 दिन किन नहोस्, 10 वर्ष किन नहोस्, एउटा श्रीमतीको रूपमा चाहिँ मैले स्वीकारेर राखेको थियो।
एकदम सबै छ कानुनी दायराभित्र
तर त्यो अलि अहिले बाहिर मिडियामा ननिकालौँ त्यो कुरा, तर त्यो निकाल्यो भने अलिक
बाबु
ओके, पक्कै पनि हामी अन्तिम चरणमा छौँ। यो कारणले हामीले चाहिँ अलिकति यो कुरालाई चाहिँ निकाल्न बाध्य भयौँ। तथापि यो चाहिँ अलिकति फलोअप कै कारणले थियो। अब सत्य तथ्य बोल्ने त बाबु बुझ्ने बाबु पनि चाहिँ बाबुलाई पनि अलि अघि हामीले सोध्यौँ, किनभने उहाँले जति झुट बोले पनि सत्य बोल्ने चाहिँ बाबुले बोलेका छन्। जुन तरिकाले जुन किसिमका व्यवहारहरू दुईजनामाथि देखिन्थे यी व्यवहारहरू चाहिँ सबै यी साना बालकले चाहिँ बताएका छन्। र यी बालकको चाहिँ दोष चाहिँ के थियो? किनभने इन्डियाको त्यो ठाउँमा पुगिसकेका व्यक्तिहरू तथापि त्यो ठाउँमा पुगिसकेका व्यक्तिहरू जति भविष्यमा चाहेका कुराहरू हुन्छन् ती कहिले पनि सफल हुँदैनन्। ताकि यस्ता व्यक्तिहरू जसरी लगाइएका आरोपहरू पनि छन् र गाउँलेहरूले देखाइएका ती उहाँका व्यवहारका कुरा पनि छन्।
के भन्छ
उहाँले म होइन भन्नुभयो, किनभने त्यो देख्ने समाज छ, त्यो देख्ने दुनियाँ छ, त्यो देख्ने त्यही उहाँका आफन्त हुनुहुन्छ र त्यस्ता पीडा नै पीडामा थुप्रै व्यक्तिलाई पार्नुभयो भन्नुभयो। यो कारणले पनि अब कानुनी प्रोसेसमा गइसकेको कुरामा मैले उहाँ यस्तो भनेर चाहिँ मैले पनि आरोप लगाउन सुहाउँदैन, किनभने म कसैलाई पनि आरोप लगाउन चाहँदैन। जस्ताको त्यस्तै सबैले आफ्नो तर्फबाट लागेका कुराहरू राख्ने यो अवसर, यो मौका चाहिँ दिइएको हो। किनभने हाम्रो समाजमा यस्ता क्रियाकलापहरू ताकि हामीले जति चाहन्छौँ तीभन्दा कल्पनाभन्दा बाहिरका कुराहरू अत्याधिक मात्रामा भइरहेको कारणले चाहिँ यो निकाल्न बाध्य भएका हौँ। किनभने प्रवासमा उहाँ यति सानै मनले यति प्रवासमा एक्लै उहाँले चाहिँ पसिना बगाउन सानो मनले चाहिँ प्रवास जानुभएको थिएन होला। किनभने प्रवासमा यस्ता आफ्ना लालाबालाको लागि चाहिँ आफ्ना यस्ता सन्तानको लागि चाहिँ भविष्य बुनेर प्रवास जानुभएको थियो होला।
ऊ आफैले सम्झाउन ल, भरे अङ्कलसँग जाने।
अन्तिममा के भन्न चाहनुहुन्छ? यो अलिकति तत्ताउने अथवा कानुनी प्रोसेस यति कडा भइदियोस् अथवा तपाईँ मानवीय भावनासँग त रहनुपर्छ नि, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा जुन अब कारबाहीको रूपमा मेरो त्यही हो कि त मैले मेरो मुख बमोजिम होइन, जति मेरो भनौँ जब मसँग बसेदेखिको अब जे जथा जति छ घर गहना श्री सम्पत्ति त्यो जुन हाम्रो जस बुद्धिस्ट हाम्रो बिहे गर्दाखेरि कति लागेको खर्च सम्पूर्ण बेहोर्नुपर्छ। यदि ठिक छ त्यो बेहोऱ्यो भने ठिक बेहोऱ्यो, मबाट लिएको भनौँ नागरिकता
त्यो बेहोरेको खण्डमा उहाँहरू श्रीमान श्रीमती भएर बसोस् अथवा तपाईँबाट टाढा हुनुहुन्छ उहाँहरू,
हजुर, अब मतलब टाढा नजिक जतै पनि म नो प्रब्लम, मलाई मतलब भएन त्यो जस्तो सुकै सन्तानको लागि चाहिँ अब त्यो अब कानुनले के दिन्छ त्यसमा त्यही निर्णय हुन्छ, त्यही निर्णय हुन्छ।
तपाईँ सन्तानको लागि के गर्नुहुन्छ? त्यही हुन्छ।
यदि त्यसमा भएन भने ठिक छ, उहाँको दुईवटा श्रीमती होइन, श्रीमती दुइटै निकाल्छु म, खर्च लिएर म निकाल्छु, बहुविवाह हाल्छु, त्यहाँबाट दुइटैले भित्र हाल्ने मेरो त्यस कोसिस गर्छु म, सक्ने नसक्ने भनेको त्यो आफ्नै ठाउँमा छ।
अब जस्तो कि अमिरजी तपाईँ पनि अलिकति साथीभाइको लहलैमा अथवा आफन्तको लहलैमा लागेर जुन किसिमले तपाईँले यो काम चाहिँ गर्नुभयो, म उहाँहरूसँग चाहिँ त्यति धेरै लामो जान चाहेन, म तपाईँसँग अन्तिममा जाँदैछु। म यस्ता साथीभाइकै पछि आफन्तकै पछि लाग्नाले चाहिँ कहाँ पुगिँदो रहेछ, अनुभव सुनाउनुहोस् र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अबदेखि म यस्तो साथीभाइहरूको सङ्गत पनि गर्दिनँ, म अब यतिकै यस्तो काम पनि गर्दिनँ। अन्तिममा म भन्न चाहन्छु, मेरो नागरिकता र मेरो ठुलबाउको नागरिकता पासपोर्ट छ, त्यो चाहिँ जसरी जसरी हुन्छ मलाई निकाल्नु पऱ्यो।
पाउनु चाहिँ भएको छैन तपाईँले।
पाएको छुइनँ।
पक्कै पनि आजको भाजनालाई विशेष अनि गाली अनलाइन टिभीमा विशेष रूपमा उहाँहरूसँग कुराकानी गरेका थियौँ र उहाँले आफ्नो, मैले अन्तिममा अलिकति डेमोन्स्ट्रेसन चाहिँ गर्न चाहेँ। उहाँले अन्तिममा उहाँले दिएको राय अनुसार चाहिँ घरमा मेलमिलाप नभएको कारण श्रीमान प्रवास गएको मौकामा चाहिँ मैले चाहिँ कसैसँग बिहे गर्ने आफ्नै निर्णय लिएँ, आफ्नो अथवा माइतीमा चाहिँ बस्ने किसिमको वातावरण भएन, मैले गरेँ। उहाँले चाहिँ भन्नुभएको छ, मेरो दुवै श्रीमती चाहिँ बिहे गरेर गइसक्यो अनि मैले चाहिँ बिहे गरेँ भन्नुभएको छ। किनभने यो तपाईँले छुट्याउने काम हो, दर्शकहरूले छुट्याउने काम हो। यसमा मैले आफूले चाहिँ उहाँको यो गल्ती रहेछ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई देखाउन चाहेन। पक्कै पनि उहाँ प्रवासबाट आउनुभएको छ, उहाँको न्यायको लागि र यस्ता बालकको भविष्यको लागि पनि हामी सबैले यो आवाज बुलन्द उठाउन जरुरी छ र
दुई तिनवटा बिहे गर्दा एउटा पशुको जस्तो एउटा मतलब 10वटै बिहे गर्ने व्यवहार त मिलाएर राख्न सक्नुहुन्छ नि त।
राख्न सक्नु पर्यो।
मैले त्यो योभन्दा पहिलाकै उसमा
ओके, हामी अन्तिम चरण छौँ, लामो कुराकानी नजाउँ।
हजुर
आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीमा जुन तरिकाले सबैको कुराकानी राखेका छौँ, यो निर्णय तपाईँको हो। पक्कै पनि आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीबाट म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु र यहाँको समयको लागि thank you so much भन्न चाहन्छु। र जो दार्जिलिङ पुगेर दार्जिलिङ कालिम्पोङको नाम चाहिँ अलिकति भन्न गाह्रो पऱ्यो, पक्कै पनि त्यहाँ पुगेर चाहिँ जसरी आउनु भएको छ, कानुन बोल्नेछ, कानुन प्रोसेसमा जानुहुनेछ।
कालिम्पोङ हजुर।
पक्कै पनि म अन्तिममा अमिर तामाङलाई चाहिँ भन्न चाहन्छु, तपाईँ जस्तो युवाहरूले यो काममा सामेल भएर यस्ता क्रियाकलाप गर्दै जानुभयो भने समाज चाहिँ कहाँ जान्छ? किनभने तपाईँ हामी जस्ता युवाहरूले देश बनाउने हो, जसरी उहाँ जस्ता व्यक्तिहरू जो प्रवासमा बसिरहनु भएको छ, किनभने हामीले नै ध्यान पुर्याएनौँ भने यस्ता कुकृतिहरू नआओस् भन्न चाहन्छु। पक्कै पनि आज म बिदा हुने अनुमति चाहन्छु। सबैजनाले दर्शक धेरै।